सुशील कोइरालाको विकल्प पार्टी भन्नुहुन्छ, तपाईँको पार्टी पनि सरकारमा छ। अब एमालेबाट अहिले चित्तभर त्यो लागेन, त्यो कुरा तपाईँ पनि मान्नुहुन्छ। संविधान बनाउन कोही पनि शिक्षक नेता
भन्नै पर्छ। सरकार बनेको महिनौ भए तापनि प्रेसमा आइरहेछ र अहिले भर्खर विशेष धमलाले पनि त्यही कुरा हामीलाई सुनाउनु भएको छ। आज भर्खर मैले पढेँ कि अर्जुन नरसिंहजी लगायत 21 जना सभासदले 24 जना केन्द्रीय कार्य समितिको साथीहरूले मन्त्रीहरूको काम कारबाहीबारे आलोचना गरेर उनीहरूले जुन ढङ्गबाट काम गर्नुपर्ने सरकारको गर्न सकेका छैनन् भन्ने कुराहरू उहाँहरूले उठाएको भन्ने कुराहरू आइरहेको छ। वास्तवमा सम्पूर्ण कुरा हेर्दाखेरिमा सरकार जुन ढङ्गबाट चल्नुपर्ने चल्न नसकेको अवस्था हाम्रो अगाडि प्रस्तुत छ। एउटै दृष्टान्त हेर्नु, मोदीको भ्रमण हो नेपालमा। मोदीको भ्रमण एउटा ठुलो अवसर थियो। हामीले सही होमवर्क गर्न सकेको भए, गृह कार्य गर्न सकेको भएदेखि त्यो बेला एउटा कङ्क्रिट समझदारी उत्पन्न हुन सक्थ्यो। तर त्यो गृह कार्य हुन नसक्दाखेरिमा कङ्क्रिट समझदारी हुने मौका, त्यो अवसर हामीले गुमायौँ। पक्ष पक्ष हेर्नु, पावर कोअपरेसन एग्रिमेन्ट भन्ने एउटा डकुमेन्ट जलस्रोत मन्त्रालयमा करिब 4-5 महिना अगाडि आएको रहेछ। बाइल्याटरल रिलेसन्सको कुरा कुनै चिज आउँछ भने त्यो थन्केर के छ भने हिन्दुस्तान र नेपालको बीच झन्डै 18 वर्ष अगाडि भनेर यसलाई रेटिफाई गर्नु, वास्तवमा नेपालको पावर ट्रेड एग्रिमेन्ट रेटिफाई गर्नुपर्ने महत्त्वपूर्ण अवसरमा पनि हामीले चाहिँ एउटा चाहिँ कङ्क्रिट एग्रिमेन्ट राष्ट्रपतीय प्रणालीमा जाने वा वेस्टमिनिस्टर मोडलमा जाएका छन् र साथसाथै मोहन वैद्य जस्ता संविधान सभा बाहिर भएका शक्तिहरू भइरहेको छ। यसमा केही प्रगति भएको छ भनेर हामी भन्न सक्छौँ जस्तो मलाई लाग्दछ र मलाई आशा छ माघमा मुलुकले संविधान पाउने नै छ। अब विशेष फरक हुन सक्छ बिन्दु संविधानमा भने चाहिँ यो मुलुकले प्रेसिडेन्सियल फर्म लिने या वेस्टमिनिस्टर मोडलमा जाने भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हुन जान्छ। यसमा मलाई लाग्छ ए माओवादीले विशेष रूपमा मुलुकले डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट राख्नुपर्छ भन्ने दावा गरेको कुरा पहिला किन थियो भने उसको पक्षबाट प्रेसिडेन्सियल चुनाव जित्न सकिन्छ भन्ने उसलाई तत्काल लाग्यो। अब अहिले आएर अहिलेको संविधान सभाको परिणामपछि प्रेसिडेन्सियल सिस्टममा गए पनि चुनाव जित्ने प्रबल सम्भावना अब नभएको उसमा मलाई लाग्छ वेस्टमिनिस्टर मोडलैपट्टि सहमति जुट्न सक्ने प्रबल सम्भावना छ। विशेष गरी सबभन्दा गाह्रो हुन सक्ने कुरा एकल जातीय प्रान्त राख्ने या प्रान्तको आधार अरू राख्ने भन्ने चाहिँ कुराहरूमा हुन जाला जस्तो मलाई किन लाग्छ भने अहिले ए माओवादीले तीनटा मोर्चा गठन गरेका छन्। एउटा मधेसी मोर्चा, एउटा माओवादी पार्टीहरूको मोर्चा र एउटा जनजाति मोर्चा। ती सबै तीनटा मोर्चाको इन्क्लिनेसन उनीहरूको एकल जातीय प्रान्तपट्टि भएको हुँदाखेरिमा चाहिँ यसमा विशेष सम्बन्ध आउनुपर्छ, यसमा चाहिँ विशेष
जस्तो मैले अध्यक्षलाई तुरन्त समय सुशील कोइरालाको सरकारले जे गरिरहेछ त्यो ठिक गरिरहेछ भने
गर्नुपर्ने हो, गर्न सकेका छैन।
अब सरकारमा रहने नरहने भने तपाईँ पार्टीभित्र समीक्षा सुरु भएको हो बहस?
सरकारमा रहने कि नरहने बहस चाहिँ सुरु भएको छैन।
सुरु भएको छ।
भएको छैन। भन्नै पर्दैन। अब कतिसम्म राखिदिन्छ हेर्दै जाउँला, तर अहिले हामीले चाहिँ यो सरकारको विकल्प सोचेको छैन।
यो सरकारको विकल्प सोच्नु भएको छैन। बाँकी
हामी सबै सरकार प्रमुख मानेका छैनौँ। यति बेला संविधान निर्माण गर्ने कुरा नै नेपाली राष्ट्र, नेपाली जनता नेपालका पार्टीहरू सामु महत्त्वपूर्ण, अनिवार्य र टुङ्गाउनै पर्ने विषयको रूपमा संविधान निर्माणको विषय छ। त्यसो भएको हुँदाखेरि सरकार प्रमुख होइन। अब सरकारको आलोचना गर्छौँ हामी, सरकारको काम कारबाही तरिका शैली हेर्दा सरकारले गतिशील भएर दृढतापूर्वक कामको समायोजन गरेको हामी देख्दैनौँ। अर्जुनजीले भन्नुहोला काहीँ कतै प्लेकार्ड छैन, कालो झन्डा छैन, कुनै जुलुस छैन, कुनै विरोध छैन, न चाहिँ बालुवाटार न सिंहदरबार, यस्तो सकुशल बेलामा पनि जसरी चाहिँ काम कारबाहीलाई आशालाग्दो प्रकारको नेतृत्व गरेर लिएर जान सक्नु पर्थ्यो त्यो सरकारको छैन। अब खास गरी सुशीलजीको नेतृत्वमा रहेको उहाँ बिरामी भएर बाहिर जानुभयो, व्यक्तिगत रूपमा सबै हिसाबले उहाँको शीघ्र सुस्थ लाभको कामना हामी गर्छौँ। तर फेरि पनि उहाँको त्यो सुस्तपनले र यो सरकारको अहिले चालढालले र हिजो सदनमा चलेका बहस केही घटनाहरूलाई लिएर कतिपय कुराहरू हेर्दाखेरि यो सरकारले एउटा गतिशील भएर काम गर्न सक्ने देख्दैनौँ। तर फेरि पनि विषय के त भन्दा विषय चाहिँ अहिले सरकार गठन पुनर्गठन गिराउने चक्करतिर भन्दा हामी चाहिँ यो 4-5 महिना यो माघसम्ममा जसरी पनि संविधान बनाउने भन्ने भएको हुँदाखेरि संविधान बनाउने प्रक्रियामा नै हामी सक्रिय हुनुपर्छ र जुन शक्ति जुन पक्ष जसले संविधान बनाउनुको निम्ति जस्तो पनि संविधान बनाउने भन्ने कुरा त नहोला, तर परिवर्तनको कमसेकम न्यूनतम अधिकतम जति सकिन्छ सम्बन्धमा भएको संविधान बनाउनुको निम्ति प्रयत्न गर्नु नै अहिलेको निम्ति सहज बाटो हो। र जसले त्यसको अवरोध गर्छ, विरोध गर्छ, त्यसलाई खास गरी अर्कै विषयतिर विषयान्तर गर्न खोज्छ, ऊ चाहिँ नेपाली जनताको, नेपालको परिवर्तनको, नेपालको आमूल चाहिँ त परिवर्तन र समृद्धिको पक्षमा छैन भन्ने कुरा प्रष्ट हुन्छ। त्यस कारणले संविधान बनाउने कुरातिर नै लाग्नुपर्छ। अब त्यसपछि सरकारको कुरा दोस्रो कुरा हो। अब उहाँले दोस्रो चाहिँ कन्सर्न मसित चाहिँ सम्बन्धित बनाएर राख्नुभयो, तपाईँहरूको पार्टीका नेताहरू मिल्छन् कि मिल्दैनन् भनेर राख्नु भएको छ।
बाबुराम भट्टराईको विश्लेषण कहाँ पुग्यो अब?
अब उहाँहरूको चाहिँ उहाँहरूको म त्यसैमा आउँदैछु, उहाँहरूको छलफल चलिराखेको छ र गहिरो गरी चिसो परेको हो।
बाबुराम भट्टराई बाहिर नयाँ गठबन्धन गर्दै हुनुहुन्छ।
यो बिचमा थुप्रै विषयमा बहस छलफल चलेको छ र हिजो पनि उहाँहरूको बिचमा कुराकानी भयो, आज पनि कुरा हुँदैछ र हामी आशावादी छौँ। अब यो खास गरी संविधान बनाउने मुद्दा देशमा प्रधान भएर आएको हुँदाखेरि संविधान बनाउनुको निम्ति पनि संविधान सभाबाट संविधान बनाउने माग गरेको र देशमा निर्णयार्थ प्रस्तुत गर्नको निम्ति उहाँले दुईजनाको अझ बढी महत्त्वपूर्ण भूमिका यहाँ अर्जुन दाई त हुनुहुन्छ, तर यो भन्नै पर्छ कि सायद उहाँहरूको पहल सक्रियता नभएको भएदेखि पछि उहाँहरूले पनि उहाँहरूको पार्टीले पनि त्यो प्रक्रियामा सामेल भयो। हामी त्यसलाई सम्मान गर्छौँ। संविधान सभाबाट संविधान बनाउने कुरा नेपालमा आउने थिएन। अब प्राप्त भएको कुरोलाई टुङ्ग्याउन हामी सकेनौँ। विगतका कुराहरूबाट हामीले पाठ सिक्दै यो बेलामा संविधान बनाउनुतिर लाग्नुपर्ने भएको हुँदा उहाँहरू दुईजना कैयौँ चाहिँ बहस छलफलहरूलाई महाधिवेशन वा सम्मेलन वा अरू कतिपय कुराहरूमा लिएर जाँदै मिल्नुको विकल्प छैन। त्यसकारणले हामी चाहिँ आम जनताको कुरा, कतिपय कार्यकर्ता सबैको कुरा सुन्दै छलफल बहसलाई पनि सक्रियतापूर्वक लिएर जाने, जिल्ला जिल्लामा छलफल बहसको निम्ति विभिन्न कमिटीहरू कोही ठाउँ चाहिँ अलग बने, कोही ठाउँ संयन्त्र बने बनिराखेका छन् भन्ने पनि तपाईँहरूले सुन्नुभएको छ। यो क्रम पनि जारी छ। तर फेरि पनि संविधान बनाउने मुद्दामा केन्द्रित भएको हुँदाखेरि दुईजना नेताहरू मिल्नुपर्छ र संविधान सभाबाट संविधान बनाउनुपर्छ भनेर जनआन्दोलनमा सहभागी भएका नेताहरू केही चाहिँ एजेन्डाहरूमा फरक मत भए पनि आधारभूत रूपमा मिलेर संविधान जारी गरेर मात्रै अगाडि बढ्नुपर्छ। त्यसो भएको हुँदाखेरि उहाँहरू मिल्नुपर्छ भन्ने कुरा हाम्रो छलफल चलेको।
मिल्नुपर्छ भनेर होइन, मिल्ने आधार छ कि छैन त?
मिल्ने आधार छ, मिल्ने आधार छ।
हो, त्यो भन्नुहोस्, के के छ आधार, मिल्ने आधार?
मिल्ने आधार भनेको पहिलो भनेको यही नै हो, संविधान सभाबाट संविधान बनाउनुपर्छ। बाबुराम भट्टराई विवाद समाधान समितिको प्रमुख हुनुहुन्छ, पार्टी अध्यक्ष पार्टीको नेतृत्व गरिरहनु भएको छ। त्यसो भएको हुँदाखेरि खास गरी यो पार्टी दायाँ बायाँ हुँदा बित्तिकै, तलमाथि हुँदा बित्तिकै अथवा अर्कै केही हुँदा बित्तिकै, कसैको चाहना हुँदाहुँदै पनि संविधान सभाबाट संविधान बनाउन सम्भव छैन। यही नै चाहिँ प्रमुख आधार हो। दोस्रो आधार भनेको हामी थुप्रै चाहिँ छलफल बहसका थुप्रै श्रृङ्खलाहरू पार गर्दै आएका छौँ, छलफल पनि छन्। त्यो अर्कै प्रसङ्गमा तपाईँहरूसित भनौँला किन यस्तो छलफल चल्यो कुनै पदको निम्ति हो कि प्रतिष्ठाको निम्ति हो कि बाबुरामले केही नपाएर हो कि एक दुईजना मान्छे त्यहाँ राख्न नपाएर हो कि, प्रश्न त्यो होइन। प्रश्न के हो भनेदेखि यो पार्टी जनताको ठुलो उद्देश्य।